मलाई बोका केटा मनपर्छ।
ओके।
I love बोका।
बोका। ल।
आफूले माया गरेको केटीलाई बोक्याउन सकेन भने त्यो मर्द होइन, नामर्द हो, नामर्द। त्यसैले मलाई सोझा केटा भन्दा बोका केटा मनपर्छ। I लभ बोका।
ल। ए तेरि कडा आयो त केटा हो के यो सत्य हो त? लु भन्नु पर्यो है कमेन्टमा।
मलाई एकदमै मनपर्छ मासु।
ओके।
मलाई एकदमै मनपर्छ मासु। त्यसैले मैले खाएको।
ल। के चटक फेरि? लु लु। होइन हौ, झ्याम्बुतलेहरूको चटक पनि अति नै आउन थाल्यो त यार आजभोलि।
बडेसँग अलिकति बस्न पाइएछ र यस्तो कडा कडा माल हान्न पाइएछ।
एम यो अन्त भाइ मरद
मसँग गएपछि अनेक खाना पाउँछ।
डाइनोसरको।
आज डाइनोसर, भोलि किङकङ खान पाउँछ।
किङकोङ हो।
Okay okay, no problem. Okay, love you. चादर चादर।
ए केटोले हान्दैछ पुरै। ए डाइनोसरको खुट्टा खाँदैछ केटोले, सही छ ल।
ए बुढी, के हो यार, यहाँ पनिरको सब्जी भन्छ, एउटा पनिर छैन यहाँ त।
हजुर।
त्यही।
ए चुप लाएर खानु। गुलाब जामुनमा गुलाब देख्नु भयो?
एकदम पुरै पनिर सब्जी पनिर बेकारको।
दिदी, एउटा ग्यास्ट्रिकको औषध दिनु न।
हजुर।
ल।
छ्या, दिदीलाई नै ग्यास्ट्रिक रहेछ, मलाई के ठिक पार्नु होला? भयो, तपाईँ नै खानु दिदी, म त गएँ। भयो भयो दिदी।
तर कान्छीले फ्याट्ट छोडिदिएर कस्टमरै बिच्के यार, सही। लु के हो लु के लुगा हो यो? आमा। लु के हो यस्तो? लु यता फेरि टिभीले आमामामा कडा हुँदो रहेछ त। गाडी फेरि होइन हो के
ये सब क्या देखना पड़ रहा है?
क्या देख्न पर्यो। ए तेरि केटोले कडा गरे यार चट।
जहाज गया क्या अभी?
जहाज गयो क्या अब यार, केटोले फेरि दियो यार पाँचको त तेरि। ल बाजेको कला फेरि। ए तेरि गुलेली बाजेको कला यार कडा रहेछ।
जय श्री राम, जय श्री राम, जय श्री राम।
लु। ए खतरा रहेछ फुच्चे जस।
कस्तो धेरै मेकअप गरेको भनेर कोही कोहीले भन्नुहुन्छ क्या। अब तपाईँहरू जस्तो विश्व सुन्दरी हामी छैनौँ नि त।
ओके।
हामी त मेकअप गरेर राम्रो हुन पर्यो नि। अनि फेरि यो मेकअपको सामानहरू गाई भैँसीलाई लाउन बनाएको होइन, अब हामीलाई नै लाउन बनाएको, टाँस्न बनाएको।
त्यही त।
अब हामीले टाँसेनौँ भने त कम्पनी डुबिहाल्छ।
ओके। त्यही त नि, कम्पनीलाई उकास्न भए पनि आन्टीहरूले मेकअप गर्नुपर्छ, नत्र डुब्छन् बिचरा।
बाइकको हरन छैन बुढी, घुम्ती आयो, हरन बजाऊ।
ओके। यो हो नि त तरिका यार, सपोर्टिभ वाइफ अरे, यत्तिको वाइफ चाहिँ हुनुपर्छ लाइफ हेर केटा हो नत्र।
दिनभरि करेला र काँक्रा टोकेर बस्ने पोइ होइन नि, हाम्रो जागिर खान गएको खान्छ, कहाँबाट देखाउनु त मैले?
सही हो कुरा।
भए पो देखाउनु त यहाँ। जतिखेर नै आएछ पोइ पोइ भनेको छ अर्का पोइलाई।
ल ल ल। ए तेरो आन्टी कडा छिन् फेरि, त्यही डायलग हानेर भाइरल भइन् यार। ल यता फेरि के हो यो डान्स फेरि यस्तो? ए कडा खतरा यार, खतरा, सही छ ल। लु के हो केटाहरूको हालत? सब धुलैले
म त केही भएन नि त फेरि।
केटाहरू त धुलोले सकिएछन् नि त नि। आम्मामा, हरिबिजोकै भएछ नि केटाहरूलाई त। तेरि।
सो डाँडे, सो कुरा काट्ने, just looking like a आफन्त, just looking like a आफन्त, just looking like a आफन्त।
ए कडा यो आफन्तहरूले नै रिग्रेट गर्ने। ल के भयो फेरि? हेर बिचो, लु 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 बुढेसकालमा स्केटिङ खेलेर ढाड भाँच्नै पऱ्यो नि आन्टीले फेरि। के हो नि यस्तो बिजोग केटा हो बुढेसकालमा? गाह्रो छ त नि यहाँ त।
हेर त बिजोग। गाह्रो छ, गाह्रो छ। हेर बिजोग हेर। तल सेफ्टी पनि केही छैन, लडेर टाउको फुटाउँछ। लु होइन आन्टीहरूलाई के हो नि यस्तो। लु यता हेर त, बिजोग पनि अति नै त। यसकालमा यस्तो सुहाउँदैन यार अलिक। ल सर्ट केटाको
कस्तो राम्रो कोट लगाएर आएको तिमीले।
विदेशबाट मगाएको।
कहाँ किने?
विदेशीको कोट।
के यस्तो?
ल ल ल
के हो के यस्तो?
लु
चुप लाग पर्ने को के लगाएर आएको यस्तो? म त साँच्चीकै कोट होला भनेको त।
कहाँबाट चाहिँ नि साँच्चीको कोट हुनु के?
बल्छीको विदेशी कोट।
अब कोट प्यान्ट नलाइकन चाहिँ नि इन्ट्री नै हुन्न, छिर्नै पाउँदैन भन्थ्यो। अनि बिहेमा नआएर भयो गाउँको बिहेमा। ए लाउँदा लाउँदै म त ढिला भयो नि, यता सिधै झरेको।
त्यही त।
धुमधाम जाउँ न, यसो गरेर आशीर्वाद देऊ बेहुला बेहुलीलाई।
कोट चाहिँ कडा छ,
थाहा पाउँछन् कि जा तिमी जा।
कडा रहेछ। ओके
नमस्कार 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 सबैलाई। अब छोरोले विदेशमा नै कोट प्यान्ट ल्याएको रहेछ, त्यही भएर आमा छोरो छुट्टै बसेको नि।
खतरा आयो यार। छोरोको कोट प्यान्ट कडा रहेछ यार। ऐतरी
कभी कभी मेरे दिल में ख्याल आता है।
लु लु अति।
हाँ कभी कभी मेरे दिल में ख्याल आता है
ओके सही छ ल।
कि जैसे तुझको बनाया गया है मेरे लिए, तू अब से पहले
केटोले कडा दियो। ओके कडा छ।
बस रही थे सितारों में कहीं, तुझे ज़मीन पर बुलाया गया है मेरे लिए।
ए कडा मार्मिक गीत भयो। ए सही छ।
ऐसी कुमदिनी मांगे एमेनी मांग में दा मांगे सेवारो।
लु सेवारो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ साथीहरू। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।